सफा औँला धोएर गर्नु, त्यो धेर नखेलाउनु पनि कालो, अलिअलि कालो त सबैको हुन्छ, त्यो मुद्दा हग्दा अलिअलि किन हिर्काउँछन् भनेदेखि त अब किन मनपर्छ भने मान्छे दुइटै
छोराछोरी उहाँ मेरो पैसा नदिएर सुन्नु न मेरो स्टोरी होइन मेरो म
लाडोले सक। हजुर। होइन होइन, त्यो होइन होइन, सुन्नु सुन्नु सुन्नु, त्यो सिरानी हटाउनु प्लिज। त्यसरी गरेर दुध दुख्छ क्या, दुध दुख्ने, भरे अप्ठ्यारो हुन्छ, भरे पीडा हुन्छ।
ल।
कतै उहाँले त ठिच्ने भन्दा मार्ने रहेछ त। कति किलो हुनुहुन्छ हो यसरी?
म त
कति किलो हुनुहुन्छ?
87 केजी छु, 87।
अब 87 हो भने त उयो हामी तल सुतेर यस्तो गर्नु हाम्रो त भाँचिने रहेछ त, पिडिक्कै भाँचिने रहेछ 87 भनेपछि त। उही लु डर लाग्यो, माथि चढेर माथिबाटै ठिक हुन्छ।
जो चाहिँ होइन, जो चाहिँ यहाँ राम्रो छु यस्तोसँग गेम नखेल, यो नराम्रो मान्छे यस्तो छाडा नबोल भन्ने मान्छे हुन्छ नि, त्यो लास्टै खराब हुन्छ भित्र हेर्दाखेरि।
ओके अराइट, डबल ट्याप।
हामी
भर्खरै चिकेर आएको हुन्छ हौ त्यसले, भर्खरै ठ्याक हानेर आएको हुन्छ।
बर्कै बुझ्यौ नि, हाम्रो टिकटकमा न म्यासेज गर्न मिल्छ न कसैलाई म फलो ब्याक दिन्छु, बुझ्यौ नि केटी हो।
गुड केटा विचार गर केटी हो ल है।
म जस्तो
हो म एउटा कुरा भन्छु, जो मान्छे पब्लिकमा ओपनली बोल्छ नि त्यो मान्छेले भित्री भित्री काम सक्दैन है। जो मान्छेको यो बोल्दैन मुजी बोल्छ के, यो बोल्ने, यो जो मान्छेको यो बोल्दैन नि तलको मुजी बोल्छ, जो मान्छेको मुजी बोल्छ नि यो बोल्दैन। हाम्रो सोल्टिनी के हो, हाम्रो सोल्टिनी एकदम गुड हुनुहुन्छ कि, सोल्टिनीको माथि मात्रै बोल्छ नि फेरि।
बुढालाई एक रुपियाँ पैसा नदिँदा नि दुईटा छोराछोरी पालेर ज्यामी काम गरेर अर्काको घरमा काम गरेर छोराछोरी पालेर बसेको मान्छे हो। तेल किन्ने पैसा नहुँदाखेरि चाउचाउ ल्याएर उमालेर खुवाएको मान्छे हो मैले भनेको, बुझिस् नि। म भनेको त्यस्तो कुनै केटासँग अहिलेसम्म रड लिएर हल्लिएर हिँडेको छैन क्या तैँले आएर मलाई बुझिस्।
बुझ्यौ नि केटाकेटी हो, बुझ्यौ नि? म पनि त्यही हो, म कसैले प्राइभेटमा लागेर खसा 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 लाडो खेलाउने मान्छे होइन। बरु भेटेर मन मिल्यो भने मजाले एक हप्तै सुत्न नहुनेको ठ्याक हान्ने मान्छे हो। त्यो प्राइभेटमा लगेर इनबक्समा कान्छी च्यात्न, कान्छी औँलो हाल्न, कान्छी दुइटै हाल्न, कान्छी
त्यसले अर्को बिहा गरेपछि अनि म त्यसलाई पर्खेर बस्नु, कुरेर बस्नु।
होइन। यस्तो हुन्छ कि छोरा मान्छेले बिहा गर्नुको कारण के भने कि आफ्नो बुढीको लुच हुन्छ कि यसो यसो खोइ खोइ बुढी भन्दा दिँदैन होइन, कि अरूसँग लाग्ने। तपाईँ दिनुहुन्थ्यो?
छोरा मान्छे भनेको पापी जात हो क्या, यस्तो स्वार्थी जात, एक नम्बरको सेल्फिस जात हो। मुजी बुढीसँग यहाँ सुतेर पानी यसरी खिचखिच गरेर पानी झारे भएर यतापट्टि फर्केर तरुणसँग म एक्लै सुतिछु तिमी छैनौ मा प्यारी भन्ने जात हो।
हो यो कुरा चाहिँ एकदम सही कुरा।
मान्छेको जात।
हामी यस्तो हुन्छ कि छोरा मान्छे चाहिँ यस्तो हुन्छ कि, ल welcome everybody. हामी छोरा मान्छेको जात चाहिँ के हुन्छ भने त्यो एकैजना बुढीले हजारचोटि चिक्नुभन्दा हजारवटा केटीले एक एकचोटि चिक्नु मजा हुन्छ। डबल ट्याप सबले हान्नु केटा ल है। होइन पीडामा हुनु
हामीले त्यो हेरेर हुन्छ।
होइन, पीडामा हो, सुन्नु सुन्नु, पीडामा हुनुहुन्छ, कानुनभन्दा ठुलो केही पनि छैन। यो घरायसी कारणहरू हो, घरायसी कामहरू छ होइन। ए हामीले सकेको हामी पनि सहयोग गर्छौँ। तपाईँको को हुनुहुन्छ छोरा मान्छे अथवा तपाईँको श्रीमान, अब नानीहरूले पाउने अधिकारहरू त पाउनुपर्छ नानीहरूले होइन। अब रमाइलो आफ्नो ठाउँमा छ। Thank you Pujan, thank you Arvind, thank you, thank you. सबैजनालाई मान्छे डबल ट्याप सबले हान्दै
गेम खेलेरै छोराछोरी म काम गर्न सक्दिनँ, हेर्नु म रोगी छु, मेरो ब्लडमा अलिकति प्रब्लम छ क्या, ब्लडमा प्रब्लम छ मेरो, म काम गर्न सक्दिनँ, गर्नु भारी काम गर्न सक्दिनँ। अब त्यो केटासँग सुतेर हिँड्न झन् म मरे मन लाग्दैन हेरो काम, अब अरू काम गर्न नआउँदैन त्यही हो होइन। अब त्यस्तो त मलाई सुन्नु, म खाना नपाइने त्यस्तो काम चाहिँ गर्दिनँ, माग्छु बरु तपाईँलाई सोल्टी मलाई खाना पाइन ल्याउनु न भनेर माग्छु होइन।
होइन सुत्न त हुन्न।
मेरो दिदीबहिनीहरू
डबल ट्याप सबले हान्दै होला केटा है। डबल ट्याप एक सरले रन्क रन्क। यसपछि हाम्रो भ्यागुते महिलाको ठोकै हुन्छ, यसपछि भ्यागुते महिलाको ठोकै हुन्छ एकछिनमा।
मलाई नि यस्तो टिकटकबाटै गेम खेलेर यसो पैसा कमाउने उपाय सिकाइदिनु मलाई पनि।
अब सुन्नु, म तपाईँलाई एउटा कुरा भन्छु, जुन के कुरा गर्नु के कुरा नगर्नु भन्छु। अब यति राम्रै हुनुहुन्छ, यति गोरी हुनुहुन्छ, सुन्नु सुन्नु, यति राम्री हुनुहुन्छ, यति गोरी हुनुहुन्छ, अब तपाईँले सबैले भन्ला नि राम्री मान्छे।
मेरो नेट फेरि
अब अहिले हुन त छोरी मान्छे भोकले कहिले नि मर्दैन। छोरी मान्छे यसले नि कमाउँछ, दुधले नि कमाउँछ, मुजीले नि कमाउँछ, सबैले कमाउँछ छोरी मान्छेले। तर नराम्रो काममा नजानु है, नराम्रो काम। Pujan thank you, thank you so much, thank you.
नराम्रो काम त गर्नु
जो वान केटा हो है। Thank you so much Pandit Baju, thank you, thank you so much everybody, every gifters.
Game लाएर
एउटा म सत्य कुरा भन्छु, छोरी मान्छे कहिले पनि भोकले मर्दैन। यसले नि कमाउँछ, थाप्लोले नि कमाउँछ, यी दुधले नि कमाउँछ, मुजीले नि कमाउँछ, सबैले कमाउँछ छोरी मान्छेले जान्यौ भने। तर नराम्रो काम नगर्नु, यति राम्रै हुनुहुन्छ, त्यो पीडामा हुनुहुन्छ, त्यो भिसी सिसी नगर्नु है, त्यो गिफ्टरले कोन हान्नु यसो मुजी फारेर यस्तो काम नगर्नु।
त्यस्तोलाई त मलाई मेरो सोल्टी फलो ब्याक नदिकन म्यासेज पनि गर्न मिल्दैन। त्यस्तो भन्दा म त्यस्तो भए मैले गरेर राखिदिन्थेँ, मेरो म्यासेज पनि मिल्दैन। गाइस मलाई जिताइदियो न यार।
होइन, त्यो चाहिँ भोलि गएर भिडियो निकाल्छन्। बरु एउटा मन बुझ्ने मान्छेले बरु अन्धो होस् आँखा नहोस् बिहे गरेर मजाले ठ्याक हान्न दिनु, बिहान बेलुका जबरजस्ती समाएर पनि चढाइदिनु, खुसी हुन्छ, उसले कमाएर दिन्छ, कमाएर ल्याउँछ।
गाइस यार उताबाट हानु न।
ओए thank you, thank you, thank you so much gift, thank you, thank you so much, thank you much of everybody. सबैजनालाई माया छ ल केटा हो ल है, धेरै धेरै माया छ मेरो टिमलाई, ल family, I'm always you. अब त्यही भएर अहिले छिटो छोरी त पैसा कमाउने भनेको चाहिँ मुजी फारेरै हो, छिटो छोरी त पैसा कमाउने भनेको मुजी फारेरै हो।
सुन्नु न सोल्टी, मेरो स्टोरी क्या, मैले मसँग पैसा 50 रुपियाँ थियो, तेल थिएन होइन, तेल किन्ने पैसा नभएर मैले एउटा रम्बा चाउचाउ ल्याएर छोराछोरीलाई उमालेर, चामल चाहिँ किन्नु पर्दैन कि मलाई माइतबाटै दिन्छन् क्या, त्यो तेल किन्ने पैसा नभएर त्यो एउटा रम्बा चाउचाउ ल्याएर उमालेर खुवाएको दिन छ मेरो।
हजुर
त्यस्तो गर्नुमा त म त्यो हिँडिहाल्थेँ नि, पोखराको ठाउँमा बस्थेँ म, केटा पाइनँ पोखराको ठाउँमा।
पाउँछ पाउँछ, होइन यस्तो हो है। अब सुन्नु सुन्नु, एउटा सत्य कुरा भन्छु, अहिलेको केटाहरू पनि जवानीको लागि मात्रै पछि कुद्या हुन्छ। तपाईँले अहिलेसम्म भर्खर I love you भन्छ, एक ठ्याक दियोस् त, एक ठ्याक दिनु त दिँदैन, वान ठ्याक नो कन्ट्याक्ट है। सो अलिकति मन बुझ्ने बरु गरिब होस्, बुढो होस्, होइन बुढो होस् चल्छ क्या, तर इमान्दार लोयल होस्। तर अब त्यही त अहिले अब भने जस्तो केटी पाउन पनि एकदम मुस्किल छ केटा हो, जिन्दगीमा साथी बनाउनु एकदमै गाह्रो कुरा हो केटा हो अहिले, साँच्चै भने झुट बोले होइन, जिन्दगी साह्रै गाह्रो पो छ त। र एउटा ध्रुव सत्य कुरा के भन्छु भने, भगवान्ले जोडी मिलाउँदाखेरि आफ्नो बुढी सिम्पल भयो भने बुढा फटा हुन्छ, बुढा सिम्पल भयो भने बुढी फटाइ हुन्छ। यो चाहिँ त्यो भगवान्ले मिलाएर पठाएको जोडी हो कि अहिले, होइन। तर सोल्टिनी नातिनु यति राम्री हुनुहुन्छ, हेरौँ मक्खै ती बुबुहरू कति राम्रा, कति गोला गोला। अब त्यो फेरि अब अपरेसन गरेको पुतली रहेछ, कति टाइट हो। अब म त अघि दूरबिन हेर्दा
बिहा त म गर्दिनँ के, मलाई भयो पुग्यो।
अनि अब यो बाँकी जवानी यत्तिकै केटा फाल्ने जवानी बाँकी
उसको आइडी हेर्नु न, उसको के भयो त नि, आइडीको नामले केही फरक पर्दैन के मिस्टर अनिस, नामले केही फरक पर्दैन के, मान्छेमा बस व्यवहार क्लियर हुन पर्यो क्या।
त्यो अनिस भन्ने
यो नामले केही गर्दैन, मुखले बोलेर यो मुजी सुजी भनेर बोलेर केही फरक पर्दैन तिमीहरूको।
यो अनिसको नि, अनिस भन्ने केटाको यो थिएन भने अहिले भर्खरै ब्रेकअप हुन्छ, गर्लफ्रेन्डले छोडेर जान्छ। यो थिएन भने यो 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 कोही ठिक छ, कोही ठिक छ?
मान्छे सफा भयो।
Okay alright team, I'm always again. मेरो अनसिन एमबिपीले पनि माया छ है। लगायत हाम्रो यहाँ पूजन हुनुहुन्छ, अरविन्द, विकास, हाम्रो एलेक्स ठकुरी अफिसियल है, सबैजना हुनुहुन्छ, मिस्टर महता हुनुहुन्छ, अनि साइको, परदेशी बाबु, राजकुमार अनि मिहाङ, सबैजनाले माया छ केटा हो, अलवेज लभ केटा। यस्तो हुन्छ कि सोल्टिनी, अब दुःखको कुरा गर्नुभयो, अब यस्तो हुन्छ कि हामी छोरा मान्छेले कोही अब सोल्टिनीले ठ्याक हान्नु आँटेको बेलामा मेरो यस्तो पेटा छ, मलाई भिरिङ्गी छ, एचआइभी छ भन्यो भने उठेको लाडो नि सुत्छ कि, यस्तरी सुत्छ, कम्ती गाह्रो छ साँच्ची भने। यो खाने बेलामा सुन्नु सुन्नु, खाने बेलामा घिन नमान्नु, सुत्ने बेलामा ऋण नलिनु भन्थे। अब सोल्टिनले उठेको बेला रन्केको बेला त्यत्रो मिठो भोगटे देखाउनु भयो, त्यति राम्रो पापा देखाउनु भयो, पापा त ट्याम्मै छ नि होइन। अब यहाँ एउटा कमी नभने चाहिँ सोल्टिनीको पापा कस्तो छ भन्छ, सोल्टिनीको पापा यस्तो छ, माथिबाटै चिरेको गैरीखेत यस्तो छ, यस्तो टाइपको, अलिकति माथिबाटै चिरेको, तर टिसी चाहिँ अलिकति भित्र छ। टिसी मोटीहरूको प्रायः टिसी भित्र हुन्छ क्या, मोटीहरूको टिसी अलिक भित्र हुन्छ, त्यो छाला उप्प हुन्छ नि त होइन। तर साँच्चै भन्ने हो भने नि हाम्रो सोल्टिनी पनि चिल पारामा हुनुहुन्छ, म सोल्टिनीसँग बात गर्छु। साँच्चै केटालाई ठ्याक हान्न मजा भनेको चाहिँ लुती क्या, खुट्टा फ्याङ र पुरै छिर्छ हौ त्यो लुतीको। अब त मोटीको चाहिँ भिलाले छेल्छ, पेटले दिँदैन, केले दिँदैन, त्यही भएर मोटीहरूको छिटै डिभोर्स हुन्छ क्या। खासमा त बुढाले मजा नभएर हो, त्यो मजाले नछिरेर हो साँच्ची भनेको। लुतीहरूको चाहिँ अलिकति काँधे गऱ्यो भने ढ्याङ रस्तो हुन्छ क्या, यसरी यहाँ यहाँ ढ्याङ रस्तो ठ्याङ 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 पुग्छ मजाले मजाले भित्रै छिर्छ। म झुट बोल्दैन, म त भोगेर आएको मान्छे।
हालखबर अनि अब कतिको दुःख दिन्छ तपाईँको त्यो उसले चाहिँ?
ए त्यही हो, नेपालमा बस्यो पुँजी छैन, विदेशमा आयो मुजी छैन, यता छ म भित्तो उता छ म रित्तो, थुक्क सपनामा कान्छीले अठाएर मजाले ठ्याक हानेको देख्छ, भरे सिरानीभरि ल्यास्सै दलिन्छ, थुक्क जिन्दगी।
अनि मलाई लैजाऊ, मेरो छोराछोरी नि मलाई पाल्न दुःख हुँदैन।
अब सोल्टिनीको जवानी हेर्दाखेरि त गाँठे रातभरि यता घरि उता गर्दै, घरि दाहिने हातले घरि देब्रे हातले गर्दै मजाले रातभरि लम लम गर्न मन लाग्छ। फेरि अब सोल्टिनी भन्नुहुन्छ त ठिक छ बिहा भयो यता आइयो, सोल्टिनीको फोन आएको फेरि बिहा भयो यता आइयो, अब यस्तै खालको कुर्सीमा राखेर मजाले खुट्टा फटाएर काँधमा खुट्टा चढाएर ठिकै छ।
हजुरलाई एकदम मनैदेखि।
हजुर हजुर, तर सोल्टिनीले चाहिँ माथि चढाएर चाहिँ सकिन्न है, माथि चढाएर चाहिँ सकिन्न, यो भाँचिन। अब सोल्टिनी सुन्नु सुन्नु त दुःखको कुरा छोडिदिनु, जसले जे भन्छ छोडिदिनु, मान्छे चिलमा बाँच्नुपर्छ है। अब यो यसको कथा गर्नु एकछिन, लाडुपुतीको कथा गर्नु एकछिन है, है त।
म त्यस्तो होइन, मैले सोल्टी फोन आएको थियो कि मेरो मान्छे म बजार जान छ क्या, बच्चाहरूलाई खाजा 12 बजिसक्यो, मैले 1 बजे खाजा लानुपर्छ बच्चाहरूलाई।
अनि गइहाल्ने।
मेरो मात्रै म मात्रै हेरेर हुन्न कि सोल्टी, मैले मेरो बच्चाको लागि म बच्चाको लागि मै आमा मै बाउ होइन मै साथी हो क्या। मैले हरेक त्यही भएर म आफू मात्रै हेरेर हुँदैन, म बच्चालाई खाजा बनाएर लाउन
ल हुन्छ, म तपाईँलाई एउटा कुरा भन्छु है।
भन्नु न।
अब यस्तो जवानी हुनुहुन्छ, ती भोगटेहरू टाउको भन्दा ठुला, कति मजा त्यो रात मजाले चुकुर लाएर पर्दा तान्नु मजाले पुचुक पुचुक दुईवटा हातले एउटा मजाले भने यस्तो हुन्छ कि कोही चाहिँ सानो बुबु खोज्छन्, कोही चाहिँ ठुलो बुबु।
Thank you.
म त चाहिँ ठुलै बुबु। Thank you Trikadarshi Mahakal, thank you, welcome. अब यस्तो हुन्छ कि अब केटाले ठुलो बुबु किन मनपर्छ भने हामी छोरा मान्छेलाई ठ्याक हान्दाखेरि आवाज आएको मनपर्छ, मजाले ठ्याक हान्दाखेरि गरेको एकदम मनपर्छ। अनि हामीलाई त्यो बाइकहरू पनि बटार्दाखेरि भुम भुम आवाज आयो भने एकदम मनपर्छ। छोरा मान्छेले मनपर्ने भनेको तिनवटा आवाज के, छोरा मान्छेले तिनवटा आवाज, आफ्नो गर्लफ्रेन्डको आवाज, एटिएमको आवाज, त्यो एटिएम भनेको पैसा निकाल्दा ख्याक ख्याक गर्छ नि, च्यास च्यास गर्छ नि, अनि बाइकको आवाज, थ्री साउन्ड छोरा मान्छेले मनपर्छ। अब छोरी मान्छेले मोटीले भन्दा लुतीले कुटै खान्छ ठ्याक हान्दाखेरि, किनभने अब उसले कराउँदैन। अब मोटी मान्छेले ठ्याक हान्दाखेरि अब त्यो दुध आफै हल्लिन्छ, दुध हल्लेपछि अलिअलि रन्किन्छ, दुख्छ, आहा गरिहाल्छ। अब त्यो चाकमा किन हिर्काउँछन् भनेदेखि त अब ठ्याक हान्दाखेरि अब मुढा हो कि वा ठुटा हो कि मजाले हानिरहेछ, कराउँदैन, त्यही भएर चाकमा हिर्काएको केटाहरूले चाकमा हिर्काएर कपालमा तानेर त्यसरी आवाज निकाल्न लगाएको मजा हुँदैन क्या, आँखा चिम्लेको छ केटाहरूले। अब एउटा यस्तो हुन्छ कि एउटै केटीले घरिघरि ठ्याक हान्दा मजा आउँदैन, एउटा केटीले ठ्याक हाने अरू केटी सम्झिने हो कि, त्यही भएर केटाहरूले आँखा चिम्लिन्छ नि त्यो झार्ने बेला। विचार गर्नुभएको छ? केटाहरूले त्यो माल झार्ने बेला आँखा, केटाहरूले माल झार्दाखेरि आँखा चिम्लिनुको कारण त्यो हो।
मलाई नि त्यस्तै मजा लाउँछ, त्यो झर्ने बेलामा आँखा चिमिन्छ नि, त्यही हेर्न मजा लाउँछ मलाई पनि, यस्तरी हेर्छु म त नि।
त्यो आँखा चिम्लेको चाहिँ त्यो अर्कैले सम्झेको हो। जस्तै अब अहिले हाम्रो यो बेबकोले ठ्याक हानिरहेछ बुढाले आ आ आ गऱ्यो भने अनि आँखा झार्ने बेला चाहिँ तिरिक तिरिक हान्ने बेला चाहिँ आँखा चिम्लिन्छ के, त्यो चाहिँ सम्झेर अर्कैले सम्झेर झारेको मात्रै हो। अब त्यो पुती त एउटै हुन्छ, एउटै हुन्छ, त्यो दुलो दुलो त एउटै हो, चेप्ने एउटै हो, होला कसैको टाइट हुन्छ लुज हुन्छ, तर सम्झिने अर्को हो क्या। जस्तै अब सन्नी लियोनीहरूले सम्झ्यौ होइन, अलिकति अलिक हट्टाकट्टालाई अनि झार्यो। अब उस्तै सुरुको ठ्याक चाहिँ आँखामा आँखा जुदाएर झार्छ यसरी, सानो यता हेर न, सानो सानो सिधा हेर न बाबा भन्दा आँखा आँखा जुदाएर हेर्छ, अझ औँला हालेर मुखमा यसरी औँला पनि चुस्दिनु पर्ने। त्यो सुरुको ठ्याक। अनि दोस्रो ठ्याकदेखि आँखा चिम्लन्छ के, पहिलो ठ्याक सकियो होइन। तर त्यो अब मोटी हो भने त ठिक छ, मोटी मोटी गर्लफ्रेन्डमा त ठ्याक हान्दाखेरि त दुध सुध हल्लिन्छ, हल्लिएर पनि कराइहाल्छ आफै, चाकमा हान्नै पर्दैन। अन्त लुती हुन्छ नि हाम्रो त्यो क्याटलिन जस्तो, लेडी बर्ड जस्तो, अनि त्यहाँबाट त अरू ती सानो सानो लिखुरी छ नि, तिनीहरू चाहिँ कुटै खाने हो क्या, डकी हान्दाखेरि चाकमा ट्याङ हिर्काएर कपाल तानेर लुम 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 केटाहरूले होइन। ठिक छ सोल्टिनी, अब के छ तपाईँको चाहिँ कस्तो छ? अब मैले त त्यो आकार त हेरिहालेँ एकदम राम्रो छ, बाख्रे पुतली छ, बाख्रे पुतली भनेको चाहिँ छ्याप छ्याप तान्ने कि बाख्रे पुतली, भैँसी पुतली भनेको चाहिँ लाटो हुन्छ, ठ्याक हान्दा पनि नटेर्ने, भित्र पनि नतान्ने, बाहिर पनि नठेल्ने। त्यो बाख्रे पुतलीले चाहिँ स्याप स्याप तान्छ भित्र, अनि मजाले तानिरहेको छ भित्र।
यस्तो पुती हेर्न चाहिँ भाइ होइन, तेरो आमाको हेर्न जा, मबाट चाहिँ यो कुनै काम हुँदैन, मबाट चाहिँ यस्तो काम हुँदैन।
हजुर
तेरो पुती हेर्न मन लाग्छ भने आमालाई जा। यस्तो कुराहरू आफ्नो दिदीबहिनी आमालाई भन्ने हो, हामीलाई टाढाको मान्छेलाई कसैले दिँदैन तँलाई हेर्नलाई, बुझिस्? बुझिस् भाइ, आफ्नो आमाको दिदीबहिनीको हेर्न।
कमेन्ट गरेको छ, कमेन्ट गरेको छ।
अँ तिम्रो के मलाई
ऐ त्यहाँ त्यो सोल्टिनले के नभन केटा हो, सोल्टिनले के भन के नभन होइन, बरु सोल्टिनले के भन्न भन केटा हो होइन, बरु तिमीहरूले साह्रो भन्ने मलाई इनबक्समा म कान्नाहरू हालिदिउँला केटाहरूलाई होइन। तर सोल्टिनी निर्दोष मान्छे हो यार बिचरा। अब हुन त सोल्टिनीको राम्रो छ, अब त्यो अपरेसन गरेको भाँडो हो, अब टाइटै छैन अहिलेसम्म त कि त केही हुँदैन के भनेपछि पहिला बुढासँग कति वर्ष सँगै बस्नुभयो त्यहाँबाट पत्ता लाग्छ। बुढासँग कति वर्ष सँगै बस्नुभयो? हेलो,
हजुर।
बुढासँग कति वर्ष सँगै बस्नुभयो?
बसेँ नि 10-12 वर्षै होइन,
अब दिनमा रातमा
7 वर्ष, 7।
एक दिनमा कति ठ्याक चाहिन्थ्यो बुढालाई?
त विदेश थियो, अब के चाहिन्थ्यो 4-5 लाख।
ए त्यसो भन्दा राम्रो हो होइन, त्यसो भन्दा राम्रो हो। अब सोल्टिनी गोरी, अब सामान पनि गोरै छ। अब टिसी त अलिअलि कालो त सबैको हुन्छ, त्यो मुद्दा हग्दा अलिअलि धुनुपर्छ, अब घोटेर पनि कालै हुन्छ अलिअलि, त्यो त अब कालै हुन्छ। भनेपछि होइन सोल्टिनीको होइन यस्तो हुन्छ कि अब सोल्टिनीहरूको पत्ता लगाउनु पर्यो भने चाहिँ कत्रो कत्रो फारिएको होला, कत्रो च्यातिएको होला भने मुख हेर्नुपर्छ। मुख पुरै फारिएको छ भने पुरै फ्यात्ता पर्छ, फ्यात्ता फारिएको हुन्छ होइन। अब मुख सानो छ भने सानो त्यो बाख्रे हुन्छ, बाख्रे पुतली। अब सोल्टिनीको हेर्दाखेरि सोल्टिनीकोलाई दूरबिनबाटै म पत्ता लगाउँला। अहिले मैले अघि भने यसले चाहिँ त्यो डाँडो हेर्छ, डाँडो भनेको चाहिँ टिसी हो, यसले चाहिँ भाँडो हेर्छ, भाँडो यसले भनेको चाहिँ गैरी खेत हेर्छ यसले। मेन कुरा सोल्टिनीको म फेरि रिपिट गरेर एकताल भनिदिउँला। तर सोल्टिनी हेर्नु अब वर्षौँ भइसक्यो ठ्याक नहानेको, पेन्टी त सबै भिजेछ नि, पेन्टी त ल्याप ल्याप भिजेछ होइन, त्यो फेरेर आउनु, पेन्टी फेरेर आउनु सोल्टिनी।
यो चाहिँ तपाईँले झुट बोल्नुभयो नि फेरि, पेन्टी भिजेछ भनेर। मैले पेन्टी नै लाउन नि, म यता यताउता हिँड्ने, बाहिर हिँड्ने बेलामा मात्रै लाउँछु पेन्टी, नत्र मैले ऱ्यान्डम खुल्ला हो म।
पक्नु पक्नु, ए पेन्टी होइन कि त नाइटीको साइडमा भिजेछ हेर्नु त, भित्र हेर्नु त सोल्टिनी, हेर्नु त, छाम्नु त, छाम्नु त यसरी यसरी छाम्नु एकछिन, यसरी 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 यसरी
छामिसकेपछि सोल्टी ल बाई, म
लु यसरी छाम्नु, सुन्नु सुन्नु सुन्नु, यसरी छाम्नु, यसरी छैन भने म कान काट्छु है, ल्याप यसो छैन भने कान काट्छु। लु लु त लु त लु त लु त,
भरे राति मजाले खेलौँ ल गेम ल।
भरे राति नि यसो गर्नु ल, भरे राति यो कस्टम ल्याएर आउनु ल, त्यो बु मात्रै छोपेर आउनु ल है। ए त्यो अर्का बुढाले मुजी जेसुकै भन, सुन्नु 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 सुन्नु, त्यो छोडेर गएको बुढाले जेसुकै भनोस्, कान्छीले ल्याम ल्याम चिकोस्, घरि यताबाट चिकोस् उताबाट चिकोस्, केही मतलब नगर्नु, आफ्नो पारामा चिलमा गर्नु।
त्यस्तो
अब तपाईँले गाह्रो भयो भने कहिले कहिले औँला सफा औँला धोएर हाल्नु होइन, सफा औँला धोएर गर्नु, त्यो धेर नखेलाउनु पनि कालो हुन्छ। अब तपाईँले चित्त बुझेन भने एउटा काँक्रो ल्याउनु, काँक्रोमा मकैको दाना हाल्नु, अनि मकैको दानामा कन्डम हाल्नु, अनि त्यो दाना दुनी हुन्छ, मजा हुन्छ। म तपाईँलाई तरिका सिकाउँला, त्यो जताभावी चाहिँ नदिनु है। ल
म गएँ ल, म यार मेरो बच्चाहरूलाई खाजा पुऱ्याउनु जानुपर्छ के 1 बजे, अनि कहाँ।
ल ल ल गएर आउनु ल, भरे रातभरि ठ्याकाने ल, भरे रातभरि ठ्याकाने ल सोल्टिनी है ल है। ओके ल, मजा आयो ल ल ल, thank you so much, thank you Soltini, thank you.